देखेँ। अनि मलाई यो 2017तिर कस्तो लाग्यो भने धुर्मु सुन्तलीहरूले स्टेडियम बनाइरहेको थियो, त्यो सक्सेस हुन्छ भन्ने कुरा मलाई एकदम स्योरै थियो।
ए, स्योरै थियो?
स्योरै थियो। तर त्यो नभएपछि मैले के सोचेँ भन्दा कम्तीमा अब सिट नभए पनि यत्तिको चाहिँ ग्राउन्ड बनाएको छु, पहिला नेपालमा चाहिँ राम्रो ग्राउन्डको आवश्यकता छ भनेर मैले त्यति बेलै प्लान गरेर अनि यहाँ सबैलाई भने मैले, म स्टेडियम बनाऊँ हामी मिलेर, थुप्रैलाई भने कसैले पत्याएन। अनि 100 जनाको ग्रुप पनि बनाइयो। उनीहरूले पहिला हुन्छ भने पछि सम्भव छैन भने, अनि 50 जनामा झारियो, उनीहरूले पनि सकेन, 20 जनामा झारियो, कसैले साथ नदिएपछि एक्लै गर्छु भने।
अहिले एक्लै?
अहिले एक्लै गरिरहेको छु। मेरो श्रीमतीले सहयोग गरिरहेको छ, तर अब अरू बाहिरी कोही पनि छैन।
फाइनेन्स पनि आफै जुटाइरहनु भएको छ?
सबै आफै हो। यही ट्रेनिङको पैसा चाहिँ सबै त्यहीँ जान्छ।
त्यही लगानी गर्नुभएको छ।
त्यही लगानी गरेको छ। यहाँ मेरो घर पनि छैन, मेरो सबै पैसा चाहिँ त्यसैमा छ।
यहीँ कमाएको पैसाले त्यहाँ जग्गा किन्नुभयो?
किन्ने।
जग्गा कुन सालमा किन्नुभयो?
मैले 22मा, 2022मा मैले अफिस खोलेँ। 2020मा खोलेको पनि 4.5 वर्ष मात्रै भयो। अनि 22मा एकदमै राम्रो भयो 2 वर्ष, अनि जग्गा किनेँ मैले।
भनेपछि तपाईँको लक्ष्य नै यदि मैले पैसा कमाएँ भने स्टेडियम बनाउँछु।
त्यसपछि मेरो 13देखि नै कुनै दिन पैसा कमायो भने स्टेडियम बनाउँछु भन्ने पहिलादेखि सोच।
त्यो नै प्राथमिकतामा रह्यो।
फर्स्ट प्रायोरिटी त्यही नै थियो।
आफ्नो लाइफस्टाइल, आफ्नो घर यताउति गर्छु भन्दा पनि
त्यसलाई छैन, प्रायोरिटी थिएन मेरो। जहाँ बसे पनि कमायो भने चाहिँ क्रिकेट स्टेडियम बनाउँछु, जति सक्छु जस्तो बनाउँछु भनेर चाहिँ।
भनेपछि 2022मा किन्दाखेरि जग्गा पनि महँगै थियो होला त्यहाँ त, होइन?
महँगै थियो। हजुर। अनि दिएन।
त्यो बेलामा तपाईँले त्यहाँ किन्नुभयो कति बिघा?
पहिला सुरुमा मैले 3 बिघा किनेँ। अनि मैले कसैलाई भनिनँ, किन जग्गा महँगो हुन्छ भनेर कसैलाई पनि भनिनँ।